सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। भिडभाड नगरौं र नगराउँ, सामाजिक दूरी कायम गरौं र गराउँ, सेनिटाइजर वा साबुन पानीले मिची मिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौं। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौं। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। खानेपानीका मुहानहरूलाई सदा सफा राखौं। एक दिनमा 5 लिटर पानी पिउने बानी बसालौं। शुद्ध पानी पिउने बानी बसालौं। फिल्टर गरेको वा उमालेको पानी पिउने बानी बसालौं। शौचालय सदा सफा राखौं र शौचालयको प्रयोग गरिसकेपछि धेरै पानी हालौं। रोगबाट बचौं र बचाऔं। पानी नै जीवन हो भन्ने कुरा बुझौं र पानीको मुहान बचाउनका लागि वन जंगलको संरक्षण गरौं। कार्यालयबाट दिइने तालिम गोष्ठी कार्यक्रममा सहभागी भई मौकाको फाइदा लिन सम्बन्धित सबैमा हार्दिक अनुरोध छ। जिल्लाका सबै ठाउँमा शुद्ध पानी पुर्याउनु हाम्रो लक्ष्य रहेकाले यदि कहीँ कतै पानीको योजना निर्माण गर्नुपर्ने देखिएमा हाम्रो कार्यालयमा जानकारी गराउन हुन सादर अनुरोध गर्दछौँ। यस कार्यालयले खानेपानी आयोजना सम्बन्धीका विभिन्न निर्माण कार्य गर्नुका साथै अनुगमन गर्ने भएकाले उक्त कार्यमा हामी सबैले श्रमदान गरौँ र खानेपानी निर्माण स्थलको संरक्षण गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔं। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरुन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, बर्दियाका लागि यो खानेपानी तथा सरसफाई कार्यालय नयाँ हो होइन सर?
यहाँलाई। हजुर,
किन आवश्यक पर्यो यहाँ स्थापना गर्न यो कार्यालय? सर्वप्रथम त्यो जानकारी गराइदिनुहोस् न।
अब हिजोको दिनमा चाहिँ कस्तो थियो भने तपाईँको यो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय बाँकेबाट बाँके र बर्दिया दुवै जिल्ला चाहिँ हेरेको अवस्था थियो। अब हिजोको समयमा कस्तो थियो भने अब यहाँ चाहिँ अब बर्दियामा पनि थुप्रै खानेपानी आयोजनाहरू छन्। उपभोक्ताहरूलाई चाहिँ अब हिजोको दिनमा सम्झौता गर्नु पर्यो, अब केही काम गर्नु पर्यो, सानो काम पर्दाखेरि पनि अब यो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय बाँके धाउनुपर्ने, त्यस्तो एकातिर चाहिँ उपभोक्तालाई त्यो किसिमको समस्या थियो भने अर्को कुरा चाहिँ अब कार्यालय प्रमुखले चाहिँ दुवैतिर चाहिँ हेर्नुपर्ने भएको हुनाले गर्दाखेरि अलिकति चाहिँ जुन ठाउँमा चाहिँ कार्यालय हुन्छ त्यो कार्यालयमा चाहिँ अलिकति बढी समय दिइने, अब यतातिरको चाहिँ उपभोक्ताहरूकोसँग चाहिँ अलिकति चाहिँ जुन एउटा ग्याप भएको जस्तो गर्दाखेरि चाहिँ उपभोक्ताले चाहिँ एउटा आफ्नो चाहिँ मागहरू चाहिँ आफ्नो समस्याहरू चाहिँ अब समयमा समाधान नभएको अथवा सुनाइ नभएको जस्तो त्यो आभास भएको जस्तो खालको वातावरण थियो भने अब अहिले चाहिँ जिल्लामा नै कार्यालय आइसकेपछि उपभोक्तालाई चाहिँ आफ्नो खानेपानी आयोजना अगाडि बढाउन प्लस त्यसरी आफ्नो गुनासोहरू कार्यालय प्रमुखसँग राखेर त्यसलाई चाहिँ एउटा समाधान गर्ने अथवा त्यसको एउटा निकास निकाल्ने त्यसमा चाहिँ सहजीकरण भएको छ हिजोको तुलनामा। त्यो हिसाबले पनि यो कार्यालय स्थापना गर्नुपर्ने थियो। अनि त्यो सायद त्यसलाई नै मध्यनजर गरेर अब यो हाम्रो लुम्बिनी प्रदेश सरकारले खानेपानी सहरी विकास तथा खानेपानी मन्त्रालयले सबै जिल्लामा चाहिँ अब कार्यालय हुनुपर्छ। यता एकातिर चाहिँ संविधानले पनि एउटा मौलिक हकको रूपमा खानेपानीलाई चाहिँ व्यवस्था गरेको अनुसार अनि त्यो जिल्लामा कार्यालयहरू भएपछि अब त्यो खानेपानीको घर घरमा चाहिँ एक घर एक धाराको लक्ष्यलाई चाहिँ पुर्याउन अलिक सहज हुन्छ भन्ने हिसाबले प्रत्येक जिल्लामा चाहिँ यसै आभामा चाहिँ यो बर्दिया जिल्ला, त्यसपछि यो नवलपरासी र अनि अर्को चाहिँ रोल्पा जिल्लामा चाहिँ कार्यालय खोलेको अवस्था छ।
सर, गएको आर्थिक वर्षमा यो जिल्लामा भएका प्रगति उपलब्धिहरू खास के हुन् त?
गएको उसमा चाहिँ अब हिजो चाहिँ गएको वर्षमा त अब खानेपानी सम्बन्धीहरू यहाँ कामहरू पक्कै पनि भएका छन्। अब अहिले चाहिँ यो त्यति बेला चाहिँ अब दुइटै जिल्लाले हेर्दाखेरि चाहिँ अब यो बर्दिया जिल्ला र सँगसँगै हेर्ने भएन चाहिँ अहिले ठ्याक्कै चाहिँ अब त्यो सेग्रिगेट रूपमा अब डाटागत रूपमा चाहिँ अब मसँग अहिले यो तथ्याङ्क भएन। तर चाहिँ अब हिजोका दिनमा पनि त्यो अब खानेपानी चाहिँ अब त्यो उसबाट चाहिँ बर्दिया जिल्लाबाट भए के अरे बाँके जिल्लाबाटै भए पनि अब यो सम्बन्धी चाहिँ कामहरू अगाडि द्रुत गति रूपमा अगाडि बढेका थिए।
योजनाहरू कार्यक्रमहरू भनेकै समयमा सम्पन्न भयो नि सर गएको आर्थिक वर्षमा?
यस्तो छ, अब हाम्रो खानेपानीको हकमा चाहिँ अब क्रमागत योजनाहरू हुन्छन्। अनि त्यसमा चाहिँ त्यो भनेको कस्तो भने अब यो क्रमिक रूपमा चाहिँ हरेक वर्ष चाहिँ बजेटहरू आउने सालबसाली खालको जस्तो त्यस्तो खालको योजनाहरू अलिक कमै हुन्छन्, क्रमागत हुन्छन्। तपाईँको चाहिँ हरेक वर्ष चाहिँ बजेट विनियोजन हुँदै जाने, क्रमिक रूपमा काम हुँदै जाने, अनि त्यसो चाहिँ काम फाइनल भएपछि त्यो योजनाहरू चाहिँ हामी उपभोक्तालाई चाहिँ हस्तान्तरण गर्ने त्यस्तो खालको चाहिँ अब त्यो किसिमको हिसाबले काम भएको हुन्छ। तर त्यो वार्षिक लक्ष्य अनुसारको चाहिँ अब योजना हस्तान्तरणै कार्यक्रमहरू नभए पनि त वार्षिक जुन लक्ष्य राखेको थियो त्यो लक्ष्य अनुसार त्यो बजेट अनुसारको चाहिँ कामहरू भएको अवस्था छ।
यो आर्थिक वर्षमा तपाईँहरूलाई कति बजेट आएको छ, प्राप्त भएको छ र कस्ता कार्यक्रमहरू रहेका छन्, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्त गर्न सकिएला, के मान्नु भएको छ?
अब अहिले हामीलाई चाहिँ यस आगोमा चाहिँ यो बर्दिया जिल्लाको लागि खानेपानी सेक्टरमा चाहिँ बजेट 10,19,04,000 हाम्रो यो प्रदेश लुम्बिनी प्रदेश सरकार खानेपानी तथा सहरी विकास तथा खानेपानी मन्त्रालयबाट यो बजेट विनियोजन भएको अवस्था छ। अनि यसमा चाहिँ हाम्रो यो बजेट पनि अब हरेक शीर्षगत रूपमा रहेका छन्। जस्तो यसलाई चाहिँ हाम्रो पुँजीगत बजेटलाई चाहिँ अब हाम्रो यो तपाईँको विभिन्न शीर्षकमा बाँडेको छ कि यसमा चाहिँ अब हाम्रो सामान्यकरण भनेर छ, त्यसमा चाहिँ सङ्घ संस्था अन्तर्गतका पनि विभिन्न शीर्षकहरू छन्, त्यसरी राखेको अवस्था छ। अनि अब जो जहाँसम्म चाहिँ अब कसरी अगाडि बढ्ने अथवा त्यो चाहिँ अब खानेपानीको समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ अब हाम्रो चाहिँ पहिलो कुरा चाहिँ एउटा कार्यालय पनि नयाँ भयो। अनि दोस्रो कुरा चाहिँ अब जनशक्ति व्यवस्थापन चाहिँ अब एकदमै जुन दरबन्दी अनुसारको जनशक्ति व्यवस्थापन नभएको अवस्था छ। जस्तो हाम्रो चाहिँ अब अहिले कार्यालयमा प्राविधिक जनशक्ति चाहिँ दरबन्दी अनुसार चाहिँ 5 जना सब इन्जिनियर हुनुपर्नेमा अब एकजना हुनुहुन्छ, त्यो पनि अब हामीले करारमा लिएको अवस्था छ। अनि प्राविधिक अर्को टेक्निसियन साथीहरू पनि अब 2 जनाको दरबन्दी भएकोमा एकजना मात्रै हुनुहुन्छ। अब अन्य कर्मचारी पनि अब हामीले चाहिँ करार सेवामा लिएर अब त्यसरी काम गरिरहेको अवस्था छ। अब एकदम जनशक्तिको चाहिँ अभाव छ। यद्यपि अब हामीले चाहिँ त्यो अब त्यो चाहिँ एउटा अब यो जुन वार्षिक कार्यक्रम अनुसार चाहिँ कसरी योजनालाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा चाहिँ एउटा चाहिँ योजनाबद्ध तरिकाले चाहिँ अब त्यो उपभोक्ताहरूसँग चाहिँ जाने उहाँसँग।
सर, तपाईँले सुरुमा भन्नुभयो एक घर एक धाराको अवधारणा होइन, त्यो पुरा भएको छ बर्दिया जिल्लामा?
हजुर, अब त्यो पुरा हुने क्रममा छ, अब पुरा नै भइसकेको अवस्था चाहिँ छैन। अब जस्तो यो क्रमिक रूपमा हुने कुरा हो, यो चाहिँ अब एकैपटक अब एकदम त्यो म्याजिक गरे जस्तो चाहिँ हुने कुरा होइन। अब यसमा चाहिँ तपाईँको हामी लागिराखेका छौँ। अब मन्त्रालयले प्रदेश सरकारले पनि यसमा चाहिँ अब आफ्नो ध्यान केन्द्रित गरेको छ। अब पक्कै पनि हामी चाहिँ त्यसमा सफल हुन्छौँ।
सर, अब अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्छ, जनशक्ति व्यवस्थापनका कुरा पनि गर्नुभयो, यो अनुगमन नियमनलाई कसरी अगाडि बढाउनुहुन्छ तपाईँ आइसकेपछि? अब
अनुगमनलाई चाहिँ अब यस्तो छ, अब हामीले चाहिँ अब यो अनुगमनको पाटो चाहिँ एउटा प्राविधिक हिसाबले चाहिँ अब कार्यालयको पाटो पनि भयो। हामीले चाहिँ सँगसँगै चाहिँ म आइसकेपछि चाहिँ मैले कसरी गरिरहेको छु भने अब अहिले हाम्रो यो जिल्लामा चाहिँ बर्दिया जिल्लामा चाहिँ खानेपानी महासङ्घ भन्ने चाहिँ रहेको छ। त्यस्तै गरी अब अहिले यो के अरे स्थानीय सरकार पनि छ, उहाँहरूसँग चाहिँ समन्वय गरेर त्यो चाहिँ कसरी उसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ भनेर उहाँहरूलाई सँगसँगै लिएर एउटा चाहिँ खानेपानीले एक्लैले अनुगमन नगरेर अनि त्यो एउटा सबैलाई चाहिँ समेटेर सँगै लिएर चाहिँ त्यसरी अनुगमन गर्ने गरिरहेको छु। अनि अर्को कुरा चाहिँ यो हाम्रो खानेपानी महासङ्घको पनि अब स्थानीय तहमा पनि अहिले यो खानेपानी महासङ्घको प्रतिनिधिहरू हुनुहुन्छ, अनि उहाँहरूलाई पनि समेटेर अब मैले चाहिँ के भनेको छु भने अब कतिपय ठाउँमा अब हामी जाँदाखेरि पनि उहाँहरूलाई सँगै लिएर पनि जान्छौँ। अब कतिपय अवस्थामा चाहिँ मैले उहाँहरूलाई चाहिँ मेरो नम्बर दिएर र तपाईँहरूको त्यो आफ्नो जिल्लामा चाहिँ खानेपानीको काम के कसरी अगाडि बढिरहेको छ त्यो कुरा चाहिँ मलाई रिपोर्टिङ गर्नुहोस्। कहीँनिर समस्या छ भनेपछि तपाईँहरूबाट समाधान हुने खालको छ भने तपाईँहरूले समस्या समाधान गर्नुहोस्। यदि तपाईँहरूबाट समस्या समाधान हुँदैन अनि भनेपछि अब त्यो कुराको चाहिँ मलाई जानकारी गराउनुहोस्। अनि हामी सबै एउटा बसेर अब स्थानीय सरकार प्लस त्यहाँ जनप्रतिनिधि अब त्यहाँको खानेपानी महासङ्घ र हामी बसेर चाहिँ अनि त्यसलाई चाहिँ संयुक्त रूपमा बसेर चाहिँ यसरी त्यसको निकास निकालौँला भनेर त्यसरी चाहिँ अगाडि बढिरहेको अवस्था छ।
सर, तपाईँहरूले हेर्नुपर्ने, सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेको खानेपानी त्यसै गरेर सरसफाइतिर हो होइन सर?
हजुर,
जनताको गुनासो के छ भने खानेपानीतिर मात्रै ध्यान दियो यो कार्यालयले, सरसफाइमा ध्यान गएन भन्ने कुरा, सरसफाइलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब सरसफाइलाई त अब यसको छ, यस्तो छ हाम्रो चाहिँ अब खानेपानी र सरसफाइ हाम्रो कार्यालयको चाहिँ अब दुईवटा जिम्मेवारी भनौँ न, अब खानेपानी तथा सरसफाइ कार्यालय हो। अब खानेपानी र त अब हामीले चाहिँ अब यसको चाहिँ जुन अब वार्षिक लक्ष्य अब हाम्रो कार्यक्रम अनुसार अब योजनाको कामहरू अगाडि बढाइरहेको अवस्था छ। अब सरसफाइलाई पनि अब यसमा चाहिँ हाम्रो यो जनचेतना जगाउने अब त्यो किसिमको चाहिँ अब अहिले ठ्याक्कै म आइसकेपछि त्यो कार्यक्रमहरू हाम्रो रहेको छ, अब ती कामहरू चाहिँ गर्न बाँकी नै छ। अब यसलाई चाहिँ हामीले चाहिँ कस्तो भने विभिन्न सञ्चार माध्यमको थ्रुबाट चाहिँ अब त्यो चाहिँ एउटा जिङ्गल बजाएर हुन्छ कि अथवा त्यसरी स्लोगनहरू गराएर अनि अवेरनेस सचेतना सम्बन्धी कार्यक्रमहरू गरेर त्यसरी चाहिँ अब यसलाई चाहिँ सरसफाइलाई चाहिँ अलिकति तीव्रता दिने भन्ने कुरा छ। जस्तो अब यो हाम्रो खुला दिशामुक्त अभियान त अब यो जिल्लामा पनि भइसकेको, अब नेपालै भइसकेको अवस्था छ। तर पनि त्यो चाहिँ अब हामी चाहिँ यो पूर्ण सरसफाइतिर चाहिँ अगाडि बढ्न नसकेको अवस्था छ। त्यो सम्बन्धीहरू चाहिँ थप कार्यक्रमहरू ल्याएर कसरी प्रभावकारी रूपमा अगाडि बढ्न सकिन्छ भनेर चाहिँ त्यसरी अगाडि बढ्ने। त्यसमा चाहिँ अब सञ्चारकर्मीको साथीहरू, तपाईँहरू जस्तै साथीहरूले पनि यसमा चाहिँ अलिकति सहयोगी भूमिका अनि प्लस अब हाम्रो जिल्लामा रहेका चाहिँ अब सङ्घ संस्थाहरूसँग त्यसमा समन्वय गरेर यसलाई चाहिँ अलिकति प्रभावकारी रूपमा चाहिँ जिल्लामा लागू गर्ने योजना रहेको छ।
खानेपानी सरसफाइतिर तपाईँहरूले पनि काम गर्नुहुन्छ, स्थानीय तहले पनि गरिराखेका हुन्छ र सङ्घीय कार्यालय जस्तै खानेपानी तथा ढल व्यवस्थापन आयोजना पनि रहेको छ होइन।
हजुर,
डुप्लिकेसनहरू धेरै परे भनेर पनि जनताले गुनासो गर्नुभएको छ। त्यस्तो नहोस् भन्नको लागि तपाईँ आइसकेपछि के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
यहाँले चाहिँ एकदमै राम्रो प्रश्न उठाउनुभयो। अहिले चाहिँ कस्तो छ भने अब हामीले एउटा प्रदेश सरकारले पनि अब त्यहाँ खानेपानीमा एउटै उसमा लगानी गरिरहेको, उता सङ्घीय सरकारबाट पनि त्यसरी आएको, अब स्थानीय तहबाट पनि त्यसरी आएको छ। त्यसरी यो डुप्लिकेसन भएको अवस्था छ कतिपय ठाउँहरूमा। अब यस्तोमा चाहिँ अब हामीले समन्वय गरेर अब स्थानीय तह प्लस सङ्घीय सरकार र हाम्रो प्रदेश सरकारको बिचमा चाहिँ समन्वय गरेर अब त्यसपछि त्यसलाई डुप्लिकेसन कसरी गर्न चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने त्यो पाटोमा चाहिँ हामी छलफल अब अन्तर्क्रिया गरेर त्यसरी गर्ने गरेका छौँ। अब त्यसलाई चाहिँ अब डुप्लिकेसन नहोस्, अब किनभने त्यो बजेट भन्ने कुरा चाहिँ अब हामीसँग सीमित स्रोत साधनहरू छ। त्यसपछि अधिकतम जनताले चाहिँ त्यो खानेपानी खान पाउनुपर्छ, उहाँहरूको त्यो अधिकार सुनिश्चित हुनुपर्छ भन्ने हिसाबले चाहिँ डुप्लिकेसन नहुनलाई समन्वय र सहकार्यको गरेर त्यसरी अगाडि बढ्ने योजना छ। म त्यो दिशामा अगाडि बढिरहेको पनि छु।
सर, अहिले फेरि लुम्बिनी प्रदेश सरकारले 5 लाखभन्दा माथिको योजनाहरू निर्माण व्यवसाय मार्फत गर्नुपर्छ भनेर पनि भनेको छ होइन।
हजुर,
त्यो किन भन्यो, त्यसको फाइदाहरू खास के रहेका छन्? उपभोक्ता समितिबाट अब काम नहुने हो 5 लाखभन्दा माथिको?
यो एकदम राम्रो प्रश्न उठाउनुभयो। यो पहिला चाहिँ यो 5 लाख भन्दा माथि चाहिँ ठेक्काबाट गर्नुपर्ने भन्ने खालको निर्देशन आएको थियो। अब सायद अब यहाँलाई फेरि म अपडेट गराउन चाहन्छु। जस्तो पछिल्लो क्रममा चाहिँ हाम्रो खानेपानी हकमा चाहिँ हामीले यो जिल्ला के अरे लुम्बिनी प्रदेशमा रहेका कार्यालयहरूले प्लस उपभोक्ताहरूबाट अनि खानेपानी महासङ्घबाट यो कुराहरू चाहिँ 5 लाख अन्य उसको हकमा चाहिँ यो कुरा सहज भए तापनि खानेपानीको हकमा चाहिँ यो कुरा चाहिँ सम्भव छैन भन्ने खालको आवाज चारैतिरबाट उठेपछि मन्त्रालयले अहिले चाहिँ त्यो खानेपानीको हकमा चाहिँ यो कुरा चाहिँ लागू नहुने, खानेपानीको हकमा चाहिँ साबिकै सार्वजनिक खरिद ऐन नियमावली अनुसार चाहिँ काम बढाउन नसकिने भनेर त्यसरी फुक्का गरिदिएको अवस्था छ। त्यो किसिमको पत्राचार गरेको छ। अब त्यो खानेपानीको हकमा चाहिँ त्यो अहिले छैन।
सुशासन कायमका लागि तपाईँले के गर्नुहुन्छ? अब कार्यालयमा कसरी अगाडि बढाउनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई कसरी परिचालन गर्नुहुन्छ, के छ सर?
अब यस्तो छ, अब सुशासन भन्ने कुरा चाहिँ अब अहिले हाम्रो यो अलिकति एउटा कायम गर्ने भन्ने चाहिँ एउटा चुनौती रूपमै रहेको यो सबै हाम्रो खानेपानी सबै क्षेत्रमा चाहिँ यो सुशासन भन्ने कुरा चाहिँ अलिकति गम्भीर खालको विषय हो। अब यो जनतालाई चाहिँ अब एउटा आफ्नो सेवा प्रवाह चाहिँ अब कसरी राम्रो दिन सकिन्छ, उहाँहरूको गुनासोलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब कार्यालयले चाहिँ अब अहिले मैले अब तत्कालै चाहिँ अब यो गुनासो सूचनाहरू चाहिँ गर्नलाई चाहिँ हाम्रो सूचना अधिकारी तोकेको अवस्था छ। अब हाम्रो चाहिँ प्रशासनको कर्मचारीको दरबन्दी थियो, अब उहाँ हुनुहुन्न। अब हाम्रो चाहिँ एकजना साथीलाई मैले सूचना अधिकारी भनेर आउने बित्तिकै त्यो जिम्मेवारी दिएको छु। अनि अर्को कुरा चाहिँ यो सूचनाहरूलाई चाहिँ सार्वजनिक गर्नुपर्छ। अब जनताले चाहिँ जति सक्यो धेरै सूचनाहरू इन्फर्मेसनहरू पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो चाहिँ अब यो म आइसकेपछि हाम्रो कार्यालयको छुट्टै वेबसाइट निर्माणदेखि लिएर तपाईँको यो फेसबुक पेज त्यसरी बनाएर त्यसबाट चाहिँ सूचनाहरू फ्लो गर्ने, जनतालाई चाहिँ जानकारी गराउने गर्ने गरिरहेका छौँ। अनि अर्को कुरा चाहिँ अब जनताबाट चाहिँ सिधै जब गुनासोहरू अब आएको कुराहरू चाहिँ अब म फिल्डमा जाँदाखेरि भन्छु तपाईँहरूलाई केही समस्या छ, अब केही गुनासोहरू छन् भने अब सिधै चाहिँ अब कार्यालय प्रमुखलाई नै तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ अथवा सूचना अधिकारीको थ्रुबाट पनि अब त्यसरी जानकारी गराउँ अथवा कार्यालयमै आएर पनि तपाईँहरूको समस्याहरूलाई चाहिँ हामी एड्रेस गर्छौँ भन्ने खालको चाहिँ मैले आश्वासनहरू दिने गरेको छु। अनि त्यसपछि अब त्यो अब हाम्रो अन्य ऐन कानुन भएको अनुसार अब त्यो व्यवस्था गर्ने, अब कसरी जनतालाई चाहिँ सहज रूपमा सेवा प्रदान गर्ने भन्ने त्यो कुराहरूमा चाहिँ हामी गरिरहेको छौँ।
अन्तमा सर हजुरले यो भनिदिनुहोस्, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना तपाईँ त्यसै गरेर कार्यालयले के लिएको छ, राखेको छ र शुद्ध पानी हामीले किन पिउनुपर्छ, त्यो पनि दर्शकवृन्दलाई जनतालाई स्पष्ट पारिदिनुहोस् न।
अहिले धन्यवाद यसलाई यो प्रश्नको लागि। अब अहिले हामी चाहिँ अब यो शुद्ध पानी भन्दा पनि अब अहिले चाहिँ विशेष गरी अब हाम्रो प्रदेश सरकार अथवा सङ्घीय सरकार अलिक शुद्ध पानीतिर फोकस भन्दा पनि अहिले विशेष गरी आधारभूत पानी चाहिँ सबैलाई पुर्याउनुपर्छ भन्ने त्यो दिशामा अहिले अगाडि बढिरहेको अवस्था छ। अनि यद्यपि हामीले चाहिँ अब जनतालाई चाहिँ शुद्ध पानी खुवाउनुपर्छ भन्ने चाहना हुँदाहुँदै पनि कतिपय अवस्थामा चाहिँ यो बजेटको लिमिटेसनले गर्दाखेरि पनि जुन लेभलको एउटा हाई क्वालिटीको चाहिँ अब पुर्याउन नसकेको अवस्था त, तर पनि अब त्यस्तो बर्दिया जिल्लाको हकमा चाहिँ अब पानी शुद्धिकरण गर्ने विधिहरूको बारेमा हामीले सचेतना जगाउने अब त्यो भन्ने कुराहरू गरिरहेका छौँ। अब कतिपय अवस्था उसमा चाहिँ हामीले यो माग भए बमोजिम अब कहीँ यो समस्या छ भने ब्लिचिङ पाउडर अथवा त्यो चाहिँ एक्वाटेपहरू यस्तो कार्यालयबाट मैले अस्ति भर्खर आइसकेपछि हाम्रो युनिसेफ भन्ने कार्यालयसँग समन्वय गरेर उहाँहरूसँग चाहिँ त्यो खालको चाहिँ अब हामी पानी शुद्धिकरणमा प्रयोग हुने उहाँहरूसँग समन्वय गरेर लिएर आएको छु। अब हामीले त्यहाँ जिल्लामा चाहिँ अब जहाँ जहाँ त्यो खालको समस्या छ अथवा उहाँहरूलाई चाहिँ स्थानीय तहहरूलाई चाहिँ सम्पर्क गर्नुहोस्, हामीसँग चाहिँ शुद्धिकरण गर्ने सामानहरू छ, तपाईँलाई आवश्यक छ भने लिएर जानुहोस् भन्ने खालको त्यो किसिमले पनि अगाडि बढिरहेको अवस्था छ। अब अनि अर्को कुरा चाहिँ अब जिल्लामा खानेपानी डिभिजन कार्यालयको यो खानेपानी सम्बन्धी काम गर्ने कार्यालय भए पनि खानेपानी तथा सरसफाइ कार्यालयको एक्लो प्रयासले चाहिँ जिल्लामा एक घर एक धाराको अभियान अथवा सरसफाइको पूर्ण सरसफाइको अभियान त्यो सम्भव छैन। यसमा चाहिँ पक्कै पनि त्यो चाहिँ अब यहाँको राजनीतिक दल, अब स्थानीय, अब उपभोक्ता समिति, अब त तपाईँहरू जस्तै अब पत्रकार, अब सबैको साथ सहयोग भयो भने मात्रै यो जुन हाम्रो खानेपानीलाई चाहिँ एक घर एक धारा अथवा यो पूर्ण सरसफाइको कुरामा चाहिँ अब त्यो हामी अगाडि बढ्न अथवा त्यो सफलता पाउन सक्छौँ। एक्लो चाहिँ अब खानेपानी तथा सरसफाइ कार्यालयको एक्लो प्रयासले मात्रै यो सम्भव छैन, सबैको साथ सहयोग उत्तिकै जरुरी छ। अनि अर्को कुरा चाहिँ अब जस्तै यो अब कसरी बढ्ने के गर्ने भन्ने कुरामा चाहिँ अब चाहिँ हामीले यो एउटा मन्त्रालयको जुन अब हाम्रो गाइडलाइन नर्म्सहरू छ, अब प्राविधिक रूपमा चाहिँ हामी त्यसलाई फलो गरेर अब स्ट्रिक्टली फलो गर्नेछौँ। बर्दियाको हकमा चाहिँ अलिकति समस्या चाहिँ के छ भने हाम्रो चाहिँ यो खानेपानीमा चाहिँ जनसमाधानको पाटो राखेको छ। अलिकति यो जनसमाधान चाहिँ अब यो तराईको जिल्लामा चाहिँ अब यो ह्यान्डपम्प अथवा त्यो कुवाहरू हुने गर्दाखेरि चाहिँ जनसमाधानमा अलिकति जनता चाहिँ अनिच्छुक भएको जस्तो पनि त्यो पाएको छु मैले। अब उहाँहरूलाई चाहिँ कसरी चाहिँ त्यो कन्भिन्स गरेर पानी चाहिँ अब यो पक्कै पनि तपाईँको यो डिप बोरिङबाट गरेको खानेपानीहरू चाहिँ अलिकति शुद्ध हुन्छ, अब यस्तो हुन्छ भनेर उहाँहरूलाई चाहिँ त्यो सम्बन्धी सचेतना जगाएर उहाँहरूलाई कन्भिन्स गरेर त्यसरी चाहिँ अब योजनाको कामहरू अगाडि बढाइरहेको अवस्था छ। त्यस्तै गरी अब त्यसो कतिपय ठाउँहरूमा चाहिँ नयाँ योजनाहरूको माग पनि आएको छ। ती कुराहरूलाई चाहिँ अब अहिले त अब यो बजेट बन्ने बेला चाहिँ तपाईँहरूको कहीँ माग छ, कुनै समुदायहरू चाहिँ अब त्यो खानेपानीबाट चाहिँ विमुख हुनुहुन्छ भने त्यस्तो छ भने चाहिँ त्यो विषयमा चाहिँ मलाई जानकारी दिनुहोस् भनेर मैले अब यो खानेपानी महासङ्घको विभिन्न कार्यक्रमहरूमा पनि मैले त्यो कुराहरूको राखेको छु। अनि एक दुई ठाउँमा चाहिँ त्यो किसिमको इन्फर्मेसनहरू पनि आएर त्यसरी मैले आफै गएर त्यो साइट अब प्राविधिक साथीहरूसँग गएर साइट भिजिट गरेर ती स्थानहरू पनि हेरेर आएको छु र त्यसलाई चाहिँ टिप्पण गरेको छु। आगामी कार्यक्रममा चाहिँ अब हामी यहाँबाट प्रस्ताव गरेर त्यस्ता समुदायहरूलाई पनि त्यसो कसरी समेट्न सकिन्छ भन्ने खालले त्यो किसिमले चाहिँ बजेटमा एउटा प्रस्ताव गर्ने अनि प्रदेश सरकारबाट त्यो बजेट विनियोजन गराउने भन्ने किसिमले त्यसरी अगाडि बढिरहेको छु। अब समग्रमा चाहिँ बर्दिया जिल्लामा अब मेरो आफ्नो कार्यकालमा चाहिँ मैले अब सक्दो प्रयास अब यहाँको चाहिँ जनतालाई अब आफ्नो सेवा प्रवाहको उसमा चाहिँ एउटा हिजोको दिनमा जुन समस्या कठिनाइ थियो जनतालाई चाहिँ अब जस्तो बर्दिया जानुपर्ने, अहिले बर्दिया सरी त्यो बाँके जानुपर्ने, अनि त्यसपछि अलिकति काममा ढिला सुस्ती, किनभने अब जिल्ला उता हुँदाखेरि अब केही कुरा डिसिजन गर्दा कम्युनिकेसनको अब कार्यालय प्रमुखबाट कहाँ गएर कतिपय कुराहरू छलफल गर्नुपर्ने हुन्थ्यो। अब कार्यालयमा जाँदाखेरि गर्दा त्यो समय जुन त्यो थियो, अब त्यो समयहरू पक्कै पनि घटेको छ। अब यहीँबाट चाहिँ डिसिजन तुरन्त अब हामीले दिएर चाहिँ यसरी अगाडि बढ्न सक्ने अवस्था छ। सेवा प्रवाहमा पक्कै पनि त्यसले चाहिँ अब सुधार ल्याउला भन्ने मैले आशा गरेको छु। त्यस्तै गरी अब समग्रमा अब भन्नुपर्दाखेरि अब जस यो वार्षिक कार्यक्रम अब मन्त्रालयको लक्ष्य अनुसार चाहिँ नीति निर्देशन अनुसार त्यसलाई पालना गरेर अब कसरी हुन्छ जनतालाई चाहिँ अब त्यो गुणस्तरीय पानी अब आधारभूत स्तरको पानी चाहिँ सेवा प्रवाह गर्ने कुरा त्यो उपलब्ध गराउने दिशामा हामी चाहिँ अब बढेछौँ। अब यसमा यहाँहरू सबैको साथ सहयोग भयो भने पक्कै पनि हामी सफल हुन्छौँ भन्ने मैले विश्वास लिएको छु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।